विशेष है नमस्कार सबैमा है। मेरो परिचय त उहाँ हाम्रो सचिव महोदयले दिइसक्नुभयो र विशेष कुरा चाहिँ के भनेदेखि 21 तारिकको दिन जुन चाहिँ प्रकारको एउटा मिडियामा जुन रजत तामाङ भाइले एउटा नराम्रो अपशब्द व्यवहार, पशुतुल्य एउटा व्यवहारहरू गरेर जुन प्रकारले एउटा सिड्युल कास्ट कम्युनिटीमाथि नराम्रो प्रकारको एउटा बिहेभियरहरू राखेर मल्टिमिडियामा एकदमै फेमस गर्ने काम भयो र यस विषयमा हामीले 21 तारिकको दिनै चाल पायौँ र 22 तारिकको दिन हामीले सदर थानामा हामीले यो एफआइआर हामीले 6 बजी नै लन्च गरिसकेका छौँ है। र अर्को हामीले साइबर सेलमा पनि हामीले गयौँ र गएर साइबर सेलमा चाहिँ साइबर सेलको डिएसपी नहुनाको कारणले गर्दामा उहाँको स्टाफसँग बात भयो र उहाँले भन्नुभयो यो चाहिँ एससी एसटीको यो एउटा एट्रोसिटी कम्युनल केस भएको कारणले गर्दामा यो चाहिँ सदर थानामा तपाईँहरूले एउटा एफआइआर लन्च गर्नुहोस् र त्यहाँबाट मात्रै यो चाहिँ हाम्रोमा फरवर्ड हुन्छ भनेर मलाई यस्तो खालको उहाँहरूले आश्वासन दिनुभयो र म सदर थानामा यो लन्च गरेँ है। र साथमा हामीले फरवर्ड टु हामीले एसपीलाई पनि हामीले यसको फरवर्ड गरेको थियौँ है, कपी टु गरेर। र एसपी अफिसमा पनि हिजो बिहान हामीले 11 बजी एफआइआर लन्च गरिसकेका छौँ है। र अर्को कुरा के भनेदेखि हामीले कमिसनमा पनि हामीले एससी एसटी कमिसनमा पनि लेखिसकेका छौँ। हामीले यो सबै कुरा हाम्रो वीरेन्द्र रसाइलीज्यूको जुन चाहिँ सुझाव अनुसार हामीले यो कामहरू हामीले गर्दैछौँ र हाम्रो एडभोकेट प्रवक्ता हुनुहुन्छ हाम्रो वीरेन्द्र रसाइलीज्यू है। र साथै हामीले यो जुन चाहिँ एभिडेन्स जुन चाहिँ यहाँ बोलेको छ र यो एभिडेन्स पनि हामीले यो आइसी थानामा हामीले यो बुझाउनेछौँ। र अस्तिको दिन मात्रै पनि फेरि यो खालको कार्यक्रम गरेर बादमा फेरि हिजो मात्रै फेरि एउटा लाइभ भिडियोमा आएर त्यो भाइले फेरि हामीलाई च्यालेन्ज गर्ने एउटा काम गरिरहेको छ हेर्नुहोस्। र यसले के लाग्छ भन्दाखेरि यसले कम्युनल भाइलेन्स गराउने खालको उसको मानसिकताले यो सायद कम्युनल भाइलेन्स हुनसक्छ र यो कम्युनल भाइलेन्स भयो भने यसको जिम्मेवार को हुन्छ? र हामी प्रशासनलाई पनि यहाँबाट हामी आह्वान गर्छौँ, यो झट्टैभन्दा झट्टै प्रशासनले पनि यसमा चाहिँ एकदमै सठिक स्टेप चालेर चाहिँ यो विषयमा चाहिँ एकदमै कानुनी तौरमा त्यसले सजाय पाएको हुनुपर्छ हेर्नुहोस्। र त्यो भाइ कहाँ बस्छ, के बस्छ, के हो, कसो हो, हामी त्यसको पछाडि जाँदैनौँ, तर प्रशासनले यो खोजी तलास गरेर निकालेको हुनुपर्छ। यो हाम्रो भीम आर्मीबाट हामीले यो एकदमै यहाँबाट हामी यो अनाउन्समेन्ट गर्दैछौँ। र साथै है हामीले जुन प्रकारको यो व्यवहारहरू छ त्यो व्यवहारहरूलाई हामीले कस्तो प्रकारले दिनुपर्छ र जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, जति पनि शाखा प्रशाखामा छ, आफ्नो विश्वकर्मा समाज छ, दमाई समाज छ, सार्की समाज, जति पनि हाम्रो पहाडभरि छरेर जति पनि बसेको समाजहरू छ, उहाँहरूले पनि आफ्नो आफ्नो जग्गामा यो विषयमा चाहिँ एफआइआरहरू दर्ता गरेर आफ्नो एकताको एउटा कायम राख्ने चाहिँ हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, म भीम आर्मी भारत एकता मिसन दार्जिलिङ डिस्ट्रिक्ट सेक्रेटरी अनि हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट प्रेसिडेन्ट सञ्जय पोर्तेल सर अनि नर्थ बेङ्गल इन्चार्ज हुनुहुन्छ हाम्रो रोशन दास अनि रिता दिदी, ज्योति दिदी अनि हाम्रो दिदीहरू हुनुहुन्छ। र हामी विशेष गरेर 21 तारिकको दिन जुन रजत तामाङ भन्नेले चाहिँ लाइभमा आएर हाम्रो जुन कामी दमाई सार्की जति पनि हाम्रो एससी कम्युनिटीको मानिसहरू छ उहाँहरूलाई चाहिँ एकदम खुला आएर चाहिँ गाली गलोज गरेको छ र अपशब्दहरू बोलेको छ। त्यसको एगेन्स्टमा हामीले 22 तारिकको दिनमा सदर थानामा पनि हामीले यसको केस फाइल गरिसकेको छौँ र आइसीलाई पनि दिएको छौँ र साइबर क्राइममा पनि दिएको छौँ अनि साथसाथै हामीले सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई पनि यो दिइसकेको छौँ पेनड्राइभसहित। र यसको विषयमा चाहिँ हामीलाई विस्तृत रूपमा चाहिँ हाम्रो सञ्जय सरले जानकारी दिनुहुनेछ।
ल नमस्कार सबैलाई, र विशेष गरेर म नर्थ बेङ्गाल भीम आर्मीको रिजनल प्रेसिडेन्टको विषय लिएर आज तपाईहरूको समक्ष एक दुईवटा शब्द गर्न गइरहेको छु। र विशेष के भन्दा चाहिँ यो रजत तामाङ भन्ने भाइले जुन प्रकारको हाम्रो कामी दमाई सार्कीलाई यस्तो प्रकारको एउटा अनलाइन प्लेटफर्ममा आएर नाना थरीको कुराहरू गरिरहेको छ, यो त एउटा उसले प्लेटफर्म, एउटा यो अनलाइनको प्लेटफर्ममा आएर यो एउटा सारा विश्वलाई नै हामी कामी, हामी दमाई, हामी सार्की भन्ने त अलरेडी सबै मान्छेलाई याद भएकै कुरो हो, यो त जनाउनु पर्ने कुरो होइन। तर यसमा चाहिँ हामीले के बुझ्दैछौँ भने हाम्रो जति पनि सङ्घ संस्थाहरू छ बिस्तारै मात्रामा आउनु हुँदैछ, उहाँहरूले पनि आफ्नो तरिकाले सबैले काम गर्नुहुँदैछ, यो एउटा राम्रो कुरो हो। तर यहाँ चाहिँ के हुँदैछ भने हामीले कुनै जातिलाई चाहिँ हामीले भन्नु खोजेको होइन, सबै एउटा हामी नौरो मासु भएर अहिले पहाडमा बसेको छौँ, हामी पनि भोट हाल्छौँ र हामी पनि भारतको नागरिकता हौँ र हामीलाई पनि सरकारले अधिकार दिएको छ र हाम्रो जातिमाथि जसले पनि यस्तो प्रकारको दबाउ गर्छ हामी चाहिँ छोड्नेवाला छैनौँ। र विशेष अब हामी के गर्नेवाला छौँ, यो पनि ठाडो चेतावनी हाम्रो भाइलाई र 1 to 1 गर्छ भने म मेरो नम्बरसहित म दिन्छु, किनभने यो प्रकारले चाहिँ हुँदैन। यो 21औँ शताब्दीमा चाहिँ सोचेर काम गर्नुपर्छ। र हाम्रो पनि सिङ्गरहरू छ, हाम्रो पनि कर्णदास जस्तो सिङ्गरहरू छ, उहाँहरूले अहिलेसम्म यस्तो प्रकारको कामहरू गर्नुभएको छैन। र हामीले अरू कम्युनल अरू मान्छेलाई हामीले भन्न खोजेको होइन, तर हाम्रो जातिलाई, हाम्रो कामी दमाई सार्की यो हरेक कुरोको त भन्ने त आवश्यकतै छैन। र अर्को कुरो, हिजो मात्र पनि फेरि अनलाइनमा आएर फेरि त्यो भाइले धम्काउने काम गर्दैछ। म आफ्नो आफ्नो जग्गामा राइट छु, जो गर्नु सक्छ, मेरो लाइभ स्ट्रिम बन्द गर्नु सक्छ भने गर भनेर भन्ने कुरोहरू गर्दैछ। यो त गर्ने कुरो होइन। अरे हामीले त हाम्रो जातिलाई चाहिँ किन यसो गर्छौ? यो उसलाई पर्सनल उसलाई म्यासेज गर्यो, उनले अनलाइनमा प्रोग्राम हुँदा उसको स्ट्रिममा कुनै पनि मान्छेले हाम्रो कम्युनिटी कसैले पनि उसलाई म्यासेज गर्यो, त्यो सही हो। तर उसले त्यही कुरोलाई उसले पर्सनल्ली म्यासेज गएर उसले भन्नु सक्थ्यो यस्तो किन गर्छौ, तर उसले किन चाहिँ यस्तो डरलाग्दो भाइरल गर्ने काम गर्यो? किनभने हाम्रो मान्छेलाई त अलरेडी हामी त अलवेज भिक्टिम हुन्छौँ नि त, जे कुरोमा पनि भिक्टिम हुन्छौँ। किन चाहिँ? किनभने हाम्रो युनिटी छैन, हुनुपर्छ यो विषयमा। मेन कुरो चाहिँ यो छ। अन्त अर्को कुरो, हामी भारत एकता मिसन जो चाहिँ चन्द्रशेखर आजाद चाहिँ हाम्रो चिफ हुनुहुन्छ र हामीले हिजो मात्र पत्रचार गरिसकेका छौँ र अल ओभर इन्डियाबाट अब हामी विरोध गर्छौँ। र जब तक हामी उसको च्यानल बन्द गर्दैनौँ, जब तक उसलाई हामी चिनाउँदैनौँ कामी दमाई र सार्की चाहिँ के हो भन्ने, भारत सरकारले हामीलाई सब कुरोको सुविधा दिएको छ भने त्यो मान्छे चाहिँ को हो र किन चाहिँ गर्छ? हामीले जिताएको छैनौँ अरू कम्युनिटीलाई। प्रशान्त तामाङलाई हामीले इन्डियन आइडल बनायौँ न, हाम्रो छैन योगदान, हाम्रो छैन केही पनि पहाडमा, र जे पाए त्यही बोल्नु पाउँछ यसरी। हाम्रो छैन एजुकेटेड मान्छेहरू, पढेको लेखेको छैन, हाम्रो सेड्युल कास्ट छैन। हिजो अस्ति मात्रामा हाम्रो एउटा कालिम्पोङको बहिनीले फर्स्ट गोर्खामा युपिएससी क्लियर गरेको छ त, गर्छ त, गर्नेहरू छ त, तर यसरी हेप्ने काम गर्नु हुँदैन। र चाँडोभन्दा चाँडो यो भाइले के गर्छ, यो चाँडोभन्दा चाँडो यो भाइले सेलेन्डर गर्नुपर्छ। यदि सेलेन्डर गरेन भने यो दिनका दिन बढ्दै जाँदैछ र भोलिको दिनमा ठुलो यहाँनिर ठुलो घटनाहरू ठुलो केही पनि भयो भने चाहिँ यसको जिम्मेवार चाहिँ प्रशासनले लिनुपर्छ। र प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, दया गरेर चाँडोसँगले यो विषयलाई चाहिँ एकदम मध्यनजर राखेर यो विषयलाई चाहिँ एकदम इनिसिएटिभ लिएर यो विषय चाहिँ के हो भने यहाँनिर दिनका दिन भाइलेन्स हुने स्थिति बढ्दै गएको छ। र अर्को कुरो, हामीले अब शिलङको सिएमसँग पनि हामीले बात गरेर यो विषयमा शिलङबाट पनि हाम्रो किन हाम्रो कामी दमाई सार्की खालि दार्जिलिङमा सीमित, सिक्किममा छ, कालिम्पोङमा छ, नर्थ इस्टमा त पुरा छ, खै बोलेको खालि मरौ र पुकारमा खालि हो, खै आज यस्तो हामीलाई यस्तो डरलाग्दो अनलाइनमा आफ्नो परिवारको साथमा बसेर पनि हेर्नु सकिँदैन। हेर्नुहोस् तपाईँहरूले खुदै त्यो भिडियो, म पागल भएर यहाँ कराउनु आएको होइन। हाम्रो जाति चाहिँ अगाडि आउनुपर्छ, बोल्नुपर्छ र यो केटालाई चाहिँ सबक सिकाउनुपर्छ भन्ने मेरो सम्पूर्ण जो पनि हो, जुन संस्थाबाट पनि आओस्, हाम्रो अनुसूचित जातिले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै र कुनै पनि मैले नराम्रो शब्दहरू, कुनै पनि अप्ठ्यारो कुरोहरू गरेँ भने म तपाईँहरूलाई अघिबाटै माफी चाहन्छु। तर भन्दै हाम्रो जातिले चाहिँ न्याय पाएको हुनुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। जय भीम, जय गोर्खा, धन्यवाद।